कर्मचारी हाम्रो कुन कर्मचारी भन्नु?
मतलब काम गर्ने जुन अरू कामदारहरू पट्टि ढलान भएको छ, त्यसै गरी बिचमा छोडेको छ, फेरि यता ढल, यसको कारण चाहिँ
काम गर्ने जुन कामदारहरू छ हाम्रो, जुन जाम होइन, यो यस्तो छ कि
हजुरको भिडियो हेरेपछि कमेन्ट आएको थियो कि जुन किसिमको अहिले यो बनिरहेको छ यसको डिजाइन पनि राख्न मिल्छ मिल्दैन भिडियोमा भन्नुभयो, के छ हजुर दिने मिल्छ?
डिजाइन त अब
यो जुन हाम्रो पुरानो बनिसकेको छ नि स्ट्रक्चरहरू जस्तै रडहरू छ, यो परीक्षणको लागि लगिएको थियो भन्थ्यो, के छ यो पास भयो?
परीक्षणको लागि लगिएको पनि छ र परीक्षण हामी
विशेष गरी यस्तै रङ्गशालाहरू अथवा स्टेडियमहरू बनाउने कि अन्य प्रोजेक्टहरू चाहिँ के के हुन्छ हजुरको?
होइन उहाँको चाहिँ।
आज पनि चितवनको भरतपुर 15 स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अनकट अपडेट भिडियो लिएर आएको छु। हिजोको अपडेट भिडियोको एपिसोड 347 जहाँनिर इन भएको छ, उक्त इन भएको ठाउँदेखि आजको भिडियो सुरु हुनेछ र आजको अपडेट भिडियो पनि अनकट भिडियो हुनेछ। कति पनि कट नगरिकन हजुरलाई कति समयसम्म कुन ठाउँसम्म म देखाउन सक्नेछु उक्त ठाउँसम्म आजको भिडियो म हजुरलाई देखाउने प्रयास गर्नेछु। र त्यस्तै गरी यस क्रिकेट रङ्गशालामा निर्माण कम्पनीले निर्माण कार्यको लागि जिम्मेवारी दिएको चिफ सरसँग पनि कुराकानी गर्नेछु कि यहाँ चाहिँ के के भइरहेको छ, यी सम्पूर्ण कुराहरू आजको भिडियोमा हामीहरू हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
त्यसै गरी यता हुनुहुन्छ हाम्रो एक्सप्लोरिङ नेपाल। के छ, हामीले पछिल्लो अपडेट यहाँ दिन आइसकेका छौँ होइन त?
Thank you.
के छ, के देखिराख्नु भएको छ यहाँ हेर्नुहोस् त।
अहिले हामी सँगसँगै अहिले चाहिँ हामी तराई ट्राभलसँग छौँ। म चाहिँ एक्सप्लोर नेपाल। अहिले चाहिँ हामी नयाँ अपडेट चाहिँ दिने क्रममा यहाँ जुटिरहँदाखेरि यो संजोगले हामी तिनजना अहिले भेट भइरहेका छौँ यहाँको अपडेट दिने क्रममा। पछिल्लो अपडेटमा अहिले यो ढुङ्गाको सोलिङ भएर पनि ढलान गर्ने कार्यहरू बढिरहेको देख्यौँ। अघिल्लो एपिसोडमा हामी तपाईँलाई अघिल्लो एपिसोडको हाम्रो भिडियोहरूमा चाहिँ यहाँ ढुङ्गाको सोलिङ गर्ने कार्यहरू, सरसफाइ गर्ने कार्यहरू भइरहेका थिए, माटो सम्हाल्ने फिलिङ गर्ने कार्यहरू भइरहेका थिए भने अहिले लगभग हामी 8-10 दिन पछाडि आउँदाखेरि धेरै नै यहाँनिर परिवर्तन भइरहेको हामीले देखिरहेका छौँ। निरन्तर एकदम तीव्र किसिमले कामहरू यो ढलानको कार्य बढिरहेको छ। त्यसपछि प्याराफिटको स्ट्रिपको कार्यहरू अब साँच्चै नै अगाडि नै बढ्छ, अलि छिटो नै काम हुन्छ भन्ने हामीलाई अहिलेको यो फिल्ड स्टडीले अहिले हामी देखिरहेको छौँ।
अहिले तीव्रता पाइरहेको छ, तीव्रता पाइरहेछ।
अब्जर्भेसनबाट एकदम तीव्रता छ।
ल
मैले मेरो पनि जोडौँ।
यता छौँ हामी, यता छौँ होइन। आज हामी चाहिँ एक्सप्लोरिङ नेपाल होइन, गल्ती भएछ।
दर्शकवृन्द, अहिले चाहिँ संजोग भनौँ, हामी यहाँनिर चाहिँ तिनवटा च्यानल छ।
यहाँ चाहिँ हामी सबै यहाँ छौँ आज, हामी सबै यहाँ छ। ल एकदम
यो संजोगले आज जुराएको भनौँ यो आजको दिन तपाईँलाई नयाँ पछिल्लो अपडेट दिने क्रममा गण्डकी टिभीका भाइको नाम राज गुरुङ पनि उहाँको चाहिँ निरन्तर मुगलिन पोखरा सडक खण्डको चाहिँ हामीले चाहिँ अपडेट हेरिरहेका छौँ उहाँको च्यानलबाट।
म राज गुरुङ।
भने आज चितवनमा चाहिँ उहाँ चाहिँ यो भरतपुर महानगरपालिका वार्ड नम्बर 15 निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको उहाँ अपडेट दिन आउनु भएको छ र हामी सँगसँगै छौँ यतिखेर। भाइ, अब यो यहाँनिर चाहिँ यो गण्डकी टिभीबाट यो सञ्चार सङ्कलन गर्दै गर्दाखेरि कस्तो अवस्था यो भनौँ न यो अन्तर्राष्ट्रिय रङ्गशालाको बारेमा के पाउनुभयो त?
सर्वप्रथम त मलाई यो क्रिकेट सम्बन्धी खासै नलेज पनि छैन र अरू कुरो म यो अन्तर्राष्ट्रिय गौतमबुद्ध जुन चाहिँ मैले लगभग राजकुमार दाईकै युट्युब च्यानलमा हेरेर त्यसपछि मेरो कमेन्ट आइसकेपछि मेरो च्यानलमा पनि कमेन्ट आइसकेपछि बनाइदिनु होला भनिसकेपछि म आएको हो। र त्यस्तो पहिलोचोटि मैले अपडेट दिँदै गर्दाखेरि चाहिँ तपाईँको भर्खर भर्खर सोलिङ गरेको अवस्था थियो र यो सम्बन्धी मलाई खासै जानकारी पनि थिएन र अहिले आउँदाखेरि चाहिँ तपाईँको सोलिङ चाहिँ तपाईँको प्रायः जसो भइसकेको र त्यसै गरी केही ठाउँहरूमा ढलान पनि भइसकेको कुरा छ र बाँकी कुरा भने अब हामी हेर्दै जानेछौँ, त्यसपछि अब जानकारी दिँदै गरौँला।
हो, जे होस् हामीले चाहिँ यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अपडेट चाहिँ गराइरहनेछौँ होइन।
Thank you, thank you. Cricket रङ्गशालाको हामी गराइरहनेछौँ, हामी निरन्तर अपडेट गराइरहनेछौँ हामी दर्शकहरूलाई।
हो होइन त?
हजुर एकदमै एकदमै तपाईँको 2-3 दिनकै अपडेट चाहियो भने चाहिँ हाम्रो च्यानल दराई ट्राभल र उहाँको च्यानललाई हेर्नुहोला र म चाहिँ लगभग 10-12 दिन, 10-12 दिनमा अपडेट आउँछ मेरोमा चाहिँ।
एकदम।
ल विशेष गरेर मुगलिन पोखरा सडक खण्डको लागि पुरै सम्झिनु होला मलाई चाहिँ। ल हामी यताबाट सुरु गरौँ त, यहाँबाट सर्लक्क सुरु गरेर यसरी ठ्याक्क घुमाउँ होइन, किन भन्दा यहाँबाट सुरु गर्दा ठिक हुन्छ होला। ठ्याक्क त्यहाँबाट चक्कर लगाएर ठिक्क हुन्छ कि तपाईँको। मेन इन्ट्री गेट चाहिँ सायद मलाई जहाँसम्म लाग्छ यहाँबाट हुन्छ जस्तो लाग्छ, जुन ग्राउन्ड प्रवेश गर्नको लागि। म यहाँ राजकुमार दाईसँग पनि सोध्ने प्रयास गरिरहेको छु। दाई, यो जुन किसिमको यो छ नि, यो मेन इन्ट्री गर्ने चाहिँ यही हो।
एकदम यो चाहिँ मुख्य हो होइन।
हजुर
उतापट्टि अगाडिको देखिराख्नु भएको चाहिँ मेन चाहिँ खेल मैदान होइन, क्रिकेट खेल मैदान, बिचमा पिच बन्छ।
हजुर
अब त्यहाँको कुरा गर्दाखेरि अब त्यही गएर हामी गर्नेछौँ होइन।
हजुर
त्यहाँ जे होस् अहिले चाहिँ त्यहाँ भनौँ न यो घाँसहरू जोतेर चाहिँ अहिले चाहिँ यो ढिस्को ढिस्को बनाएको छ त्यहाँको फाल्नलाई होइन, त्यो सरसफाइ हुँदैछ।
हजुर
र यतापट्टि देखाउँ होइन, यतापट्टि तपाईँले देखिराख्नु भएको यो चाहिँ यो पनि प्याराफिट हो, चाहिँ मेन प्याराफिट होइन। यसो चाहिँ भिआइपी होइन, भिआइपी प्याराफिट हो।
हजुर हजुर
र यो अहिले चाहिँ सुकेको सुकेको हामी देखिरहेका छौँ है।
हजुर
योभन्दा अगाडि चाहिँ यहाँनिर निकै पानी थियो है, ठुलै पानी थियो भनौँ न।
हजुर।
यो बर्खाले यहाँ चाहिँ पानी जमेर बसेको थियो र अहिले फाल्ने काम पनि भइरहेको छ र अहिले लगभग लगभग सुकिसकेको अवस्था हो खासै।
ए भनेपछि यो तपाईँको यो जुन तपाईँको यो जमिनको लेभलभन्दा धेरै तल भएको कारणले गर्दाखेरि माथिबाट पानी परेको कारणले चाहिँ पानी जमेर पुरै ढाकिएको थियो। अहिले चाहिँ मोटर मार्फत सबै पानी फालियो।
हजुर हजुर हजुर, एकदम एकदम। र अहिले जुन यो दृश्य देखिराख्नु भएको छ यो चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको हो होइन।
हजुर
उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिनुपर्छ। यस्तो अवस्था यहाँसम्म पुर्याएर चाहिँ यतापट्टिको दृश्य चाहिँ यो देख्न सक्नुहुन्छ र यहाँसम्म पुर्याएर चाहिँ छोड्नु भएको हो होइन।
हजुर हजुर।
त्यो चाहिँ कारण के हो, किन छोड्नु भएको भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो होइन। खास गरी त्यतापट्टि नजाउँ, तर अब हो एकदम एकदम अब चाहिँ यो जुन देखिराख्नु भएको दृश्य चाहिँ अलरेडी बनिसकेको पहिला नै हो र अहिले अब चाहिँ यसमा निर्माण चाहिँ हुन्छ।
त्यतापट्टि नजाउँ हामी, अब के के हुन्छ र के के भइरहेको भन्ने कुरा मात्रै। हजुर।
अब त्यो दृश्य त हामी देखाउने नै छौँ र अहिले भने यति नै।
ल अब यताबाट यसरी जाउँ। अब के जुन अब हामी यताबाट यसरी एक राउन्ड मार्नेछौँ।
एकदम
यहाँ चाहिँ अहिलेको ढलान भइसकेको छ। यो जुन तपाईँ 1 2 3 यो चारवटा स्टेप छ है।
हजुर हजुर। यो चाहिँ खास गरी प्याराफिट हो होइन।
हजुर
यो प्याराफिटको चाहिँ अहिले सोलिङको ढलान भइसकेको अवस्था हो र पुरै चाहिँ भएको छैन। जे जे जति भएको छ त्यो चाहिँ हामी देखाइरहेका छौँ।
हजुर
र अहिले चाहिँ काम जे होस् पहिलाको भन्दा अहिले चाहिँ तीव्रता पाएको अवस्था हो। र यो ठुल्ठुला पिल्लरहरू चाहिँ पहिले नै बनेको है। फेरि यसमा चाहिँ अब के छ भन्दाखेरि अहिले बनेको भनेको चाहिँ यो सोलिङको काम हो। योभन्दा अगाडि बनेका चाहिँ त्यो दृश्य त्यो नै हो। र अब हामी चाहिँ यो पश्चिम साइडमा छौँ होइन, खास गरी पश्चिम उत्तर साइडमा छौँ है, यति बेला उत्तर साइडमा छौँ।
हजुर।
र हामी यहाँबाट चाहिँ अब लगभग लगभग पश्चिम साइडतर्फ लाग्दैछौँ। र यो पश्चिम साइडको यो चाहिँ सोलिङ यो ढुङ्गाहरू चाहिँ यति बेला मिलाएर एकदम टक्क राखिएको छ होइन। यसमा चाहिँ ढलान भएको छैन र अगाडिपट्टि चाहिँ ढलान भएको दृश्य चाहिँ हामी देख्न सक्छौँ र त्यहाँसम्मको दृश्य पनि देखाउने प्रयास चाहिँ गर्नेछौँ।
र जुन यो जुन तपाईँको जुन प्याराफिट छ नि, अहिले जुन स्टेडियम बन्दैछ यो खास कतै 15,000 भन्ने सुन्छ, कतै 10,000 भन्ने सुन्छ, वास्तवमा यो कति हजारको खास बन्न लागेको?
हजुर। अब यस्तो खासमा चाहिँ पहिला चाहिँ 10,000को भनिएको थियो होइन, धुर्मु सुन्तली निर्माण गर्दै गर्दा। अहिले पछिल्लो समय चाहिँ फेरि 5,000को क्षमता चाहिँ थपेर होइन, यसमा थप गरेर यसलाई चाहिँ 15,000 भन्ने चाहिँ समाचारहरू आइरहेको हो।
हजुर
अब त्यो अनुसार चाहिँ हामीले भन्ने कुरा हो।
ल ठिक छ। र अहिले चाहिँ हामीले भर्खरै यहाँ सरलाई पनि भेट भयो। नमस्कार सर, सन्चै हुनुहुन्छ? ल अहिले लगभग म त 10 दिनपछि आएँ, उहाँहरू त करिब करिब 2 दिनमा आउनुहुन्छ होला। 10 दिनपछि आउँछ, मैले धेरै नै परिवर्तन भयो, ढलान पनि भइसकेको रहेछ होइन सर?
हजुर,
अब यो जुन अहिले ग्राउन्डमा चाहिँ तपाईँको यो जुन छ नि यो थुपारिएको छ नि, यो खास यो के गरेको छ यो?
यो ग्राउन्ड कटिङ गरेर त्यो लेभल मिलाएर यो घाँसहरू हटाउने अनि त्यसपछि चाहिँ यसको तयारीको लागि ग्राउन्ड तयारी गरिरहेछ।
हजुर। र अहिले चाहिँ तपाईँको जुन किसिमको यो ढलान चाहिँ करिब करिब धेरै ठाउँमा चाहिँ भएको पाएर त्यसै जस्तै अगाडिपट्टि ढलान भएको छ, त्यसै गरी बिचमा छोडेको छ, फेरि यता ढलान, यसको कारण चाहिँ?
होइन, यो यस्तो छ कि उता हामी पहिला तयारी गरेका थियौँ, यता अर्को टोलीले तयारी गरेका थियो, बिचमा अर्को टोली गरेका थियो।
हजुर।
त्यो तिनवटा टोली गरेको हिसाबले यताको चाहिँ अलि पूर्ण तयारी भइसकेको थियो, उताको पनि पूर्ण तयारी भइसकेको थियो।
ए
अलि यसमा चाहिँ सानो सानो ढुङ्गाहरू चाहिँ थियो, त्यो हटाएर स्क्रिन गरेर राम्रो होस् भनेर चाहिँ त्यो तयार गरेर राखेको हो।
ए
अब यो भोलि चाहिँ अब तयार भइसकेको छ, भोलि यसमा चाहिँ कङ्क्रिट हुनु
ए भनेपछि हजुरले चाहिँ एकैचोटि तपाईँको काम गर्ने कर्मचारी चाहिँ एकैचोटि छरिएर काममा लगायो र जहाँ जहाँ तयार भयो उता ठाउँमा चाहिँ ढलान गरियो।
हो। त्यो ठाउँमा हामी ढलान गर्दै गऱ्यौँ।
र त्यस्तै गरी अहिले जस्तै कर्मचारीहरू चाहिँ कसैले चाहिँ एकदम धेरै पनि भयो भन्छ, कसैले थोरै पनि भयो भन्छ, एक्ज्याक्ट चाहिँ खास हजुरको कर्मचारी खास कति हो?
होइन, कर्मचारी हाम्रो कुन कर्मचारी भन्नु, काम गर्ने जुन कामदारहरू छ, हाम्रो जुन जाम साथीहरू छन् नि, उहाँहरू चाहिँ सफिसियन्ट छ हामी कहाँ, जति चाहिने त्यति छ।
मतलब काम गर्ने जुन अरू कामदारहरू? हजुर हजुर, जति चाहिने त्यति छ।
अब त्यो धेरैलाई चाहिँ थुपारेर यहाँ काम नदिएर पनि त भएन नि।
हजुर
अनि त्यो हिसाबले चाहिँ जति चाहिने हो त्योभन्दा अलि बढी नै सरप्लसै हाम्रो कहाँ छ अहिले काम।
हजुर। जस्तै अब यो ढलान भइसकेपछि अबको अर्को चरण चाहिँ के छ हजुरको अब?
अब यो ढलान भइसकेपछि त्यो माथिको चाहिँ फर्स्ट लेभलको जुन छ नि, त्यसको चाहिँ कङ्क्रिट वर्क हुन्छ,
हजुर
अब एउटा कुरा पनि सोध्न मन लाग्यो होइन,
स्ल्याब हुन्छ।
हजुर हजुर
यहाँ चाहिँ अब समाचारमा आइरहेको कुरा होइन, 10,000को क्षमता भनिएको छ, कतै 15,000को पनि भनिएको छ। के छ तपाईँहरूले चाहिँ अब निर्माण गर्दै हुनुहुन्छ, त्यो त तपाईँलाई एक्ज्याक्ट त थाहै छ होइन, के छ?
यो 10,000 15,000को कुरा होइन, 15,000 लगभगको चाहिँ अहिले बन्दैछ।
हजुर, ए हस्।
अनि सुन्नु सर, जस्तै हामीलाई अस्ति अपडेट दिएपछि हजुरको भिडियो हेरेपछि कमेन्ट आएको थियो कि जुन किसिमको अहिले यो बनिरहेको छ यसको डिजाइन पनि राख्न मिल्छ मिल्दैन भिडियोमा भन्नुभयो, के छ हजुर दिने मिल्छ?
डिजाइन त अब यस्तो छ कि डिजाइन चाहिँ हामीलाई माग्नुभन्दा पनि तपाईँ चाहिँ अथोराइज बडीसँग चाहिँ माग्दाखेरि चल्छ।
हजुर। ए ठिक।
ए, यो चाहिँ पहिलेकै होला होइन, पहिलेको?
पहिलेको डिजाइनमा चाहिँ अलिकता रिभ्यू गरिरहेका छन्, रिभाइज गरेका छन्, त्यति मात्रै हो।
ए
अब नयाँ चाहिँ रिभिजन भएर चाहिँ त्यो कस्ट इस्टिमेसनहरू नयाँ नयाँ उसमा चाहिँ गर्नु पर्यो होइन, पुरानो राखेर त भएन। त्यही भएर चाहिँ त्यस्तो काम मात्रै भएको छ।
अब यो सीमा अवधि नाग्ला बनाउँदा कि अगाडि नै सकिन्छ?
हामी सीमाभित्र चाहिँ नै कम्प्लिट गरौँला भनेर चाहिँ आश गरेर अगाडि बढेका छौँ।
हजुर, त्यो त बनाउँदा देखिने कुरा होइन।
अहिले जुन जुन रफ्तारमा हाम्रो काम अहिले गइरहेछ, हामी सबैजना आशा गरौँ कि हामी टाइमभित्रै चाहिँ कम्प्लिट गर्छौँ।
जुन अहिले प्रोजेक्ट छ, जस्तो अहिलेको यो प्रोजेक्टको चाहिँ सम्झौता भए पछाडि जुन अहिले 78 करोड समथिङ कतिको चाहिँ बजेटको छ, त्यसले यो के छ, यो पूर्णता पाउँछ, यो सबै कम्प्लिट हुने हो कि बाँकी?
हजुर, होइन, यसो छ कि अब तपाईँ त्यसमा चाहिँ त्यो अगाडिको बोर्डमै देख्नुभयो होला, यो फर्स्ट फेज भनेर छ, यो 3 फेजमा चाहिँ डिभाइड गरेको छ।
देखिया छ।
अब अर्को चरणको काम अझै चाहिँ हुन बाँकी नै छ। अब पछि पनि पछि होला अर्को चरणको, हामीले गरिसकेपछि फेरि अर्को चरणको निकाल्छ, अर्को चरणबाट अर्को चरण, थर्ड चरणको निकाल्छ, त्यस्तो छ।
अनि सुन्नु सर, जस्तै यो अहिले यो जुन हाम्रो पुरानो बनिसकेको छ नि स्ट्रक्चरहरू, जस्तै रडहरू छ, यो परीक्षणको लागि लगिएको थियो भन्थ्यो, के छ यो पास भयो?
परीक्षणको लागि लगिएको पनि छ र परीक्षण हामी फेरि गराउने क्रममा पनि छौँ।
अझै फेरि परीक्षण अझै क्रममै छ बनाउने क्रममै?
आउँदैछन् हाम्रो आइओईको टोली चाहिँ यो जुन हाम्रो नेपाल सरकारको विश्वविद्यालय जुन छ नि त्रिभुवन युनिभर्सिटी, त्यहाँको चाहिँ आइओई इन्स्टिच्युट अफ इन्जिनियरिङको टोली चाहिँ आएर यहाँ चाहिँ परीक्षण गर्छन् अनि त्यो आधारमा चाहिँ हामी अगाडि काम बढाउँछौँ।
हजुर हजुर। जस्तै अनि हजुरको यो निर्माण कम्पनी यसमा जोइनमा हो कि सिङ्गल सर?
जोइन्टमा हो, तिनवटाको जोइन्टमा हो, तर यो बिबिआर कम्पनी लिड भएको हुनाले बिबिआर कम्पनीले हेरिरहेको छ।
जोइनमा? ए तिन। यो विशेष गरेर यस्तै रङ्गशालाहरू अथवा स्टेडियमहरू बनाउने कि अन्य प्रोजेक्टहरू चाहिँ के के हुन्छ हजुरको?
होइन, उहाँको चाहिँ मतलब बिबिआर कम्पनीले र अर्को जुन कम्पनीहरू छन्, खास गरेर बिबिआर कम्पनीले यो रङशाला, ठुल्ठुलो हस्पिटलहरू, होटेलहरू अनि सडकहरू को काम गरिरहेको छ, खानेपानीको, सिँचाइको सबैको काम गरिरहेको
जस्तै अहिले अन्त हाम्रो कहाँ बनिरहेको छ सर अहिले यो क्रिकेट रङ्गशाला नेपालमा? अन्त
छ। यो पोखरामा पनि बनिरहेछ, त्यो चाहिँ हामी गरेर होइन, हामी फर्स्ट यो अहिले हेरिरहेछौँ।
त्यो हजुरले गर्नु भयो नि त्यो? ए
यो हिसाबले यो कम्प्लिट भएपछि अर्को नयाँ कामहरू आउँछ। अब यही चाहिँ धेरै छन् अहिले।
ल
अब यो कामको क्रमले हेर्दा होइन, पहिला चाहिँ यो प्याराफिटको काम हुन्छ, त्यसपछि अनि चौरतिर लाग्ने हो, फिल्डतिर।
नै यो पानीले गर्दाखेरि हामी चौरको काम अहिले छोडेका छौँ, किनकि पानीले चाहिँ भित्र चाहिँ गयो भने खन्दाखेरि त अझै चाहिँ बिग्रिएला फिल्ड भनेर त्यो अलिकति समय हिसाबले चाहिँ सुक्खा ड्राई समयमा हामी फेरि स्टार्ट गर्छौँ।
हजुर हजुर।
त्यो अहिले हाम्रो यो स्ट्यान्ड ए स्ट्यान्ड बीको चाहिँ साथसाथै हाम्रो दुइटै पारापेट टू के सरी टावरको टावर 1 र टावर 2 को काम चाहिँ अहिले अब सुरु हुन्छ।
हजुर हजुर। अनि हामीले भिआइपी होइन प्याराफिट त्यहाँ देखिरहेको छौँ, त्यहाँ पनि।
हामी भिआइपी भन्नाले चाहिँ नभनौँ, टावर 1 भन्छौँ र टावर 2 भन्छौँ।
हजुर हजुर। हो, यतापट्टिको उत्तर साइडमा टावर 1 अनि दक्षिणतिरको टावर जुन अहिले पानी फाल्ने काम भइरहेको छ।
टावर 2 हो। अब त्यसमा त भिभिआइपी भिआइपी सबैको चाहिँ त्यो छन्, व्यवस्था छन्। त्यो चाहिँ अहिले हामीले जानकारी हामीले गर्नुपर्ने र हाम्रो फोकस गर्नुपर्ने टावर 1 र टावर 2 भनेर भनेको छु है।
हस्, जानकारी धन्यवाद।
हस्, जानकारीले हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी अर्कोचोटि कहिले अपडेट दिन आउँदा चाहिँ ठिक होला हजुर, केही अहिलेको भन्दा अलिकति फरक देखिएला।
होइन, यो अब हामी धमाधम अब काम स्टार्ट गरिसकेका छौँ। यो 10-15 दिनमा चाहिँ योभन्दा पनि धेरै अगाडि बढिसकेका हुन्छ। यो हाम्रो पारापेटकै चाहिँ स्ट्यान्ड 2 र स्ट्यान्ड 1 को चाहिँ काम सकिसकेका हुन्छन् त्यति बेलासम्म, र हाम्रो यो टावर 1 र टावर 2 मा काम सुरु भइसकेका हुन्छ।
हस्, जानकारीलाई धेरै धेरै धन्यवाद र त्यो शुभकामना पनि हजुर। अहिले काम चाहिँ एकदम तीव्र रूपले भइरहेको छ, देखिरहेको पनि छ र समयमा हजुरको काम पनि पुरा हुनेछ भनेर हामीले भिडियो बनाउनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर सर। ल हामी अब अगाडि बढ्दै जाउँ सर।
यो दुईवटा सिन लिनु पऱ्यो कि यतापट्टिको, यतापट्टि एउटा दुइटा सिन लिनु पऱ्यो नि त, गाउँ मात्रै हालेर घुमेर नि त।
हजुर ए र अहिले चाहिँ तपाईँको पल्लोपट्टि साइडमा पनि ढलान भएको छ, त्यसै गरी यहाँ पनि ढलान भएको छ। बिचमा किन ढलान भएन भनेर हजुरलाई जिज्ञासा लाग्न सक्छ भने योभन्दा अगाडि मैले सरसँग गरेको कुराकानी मार्फत केही कुरामा चाहिँ हजुरलाई पनि त्यो बुझिसक्नुभयो होला। यसको प्रमुख कारण भनेको तपाईँको कर्मचारीहरू चाहिँ ठाउँ ठाउँमा छरिएर चाहिँ तपाईँको कामदारहरू छरिएर काम गरेको र त्यस्तै गरी जहाँ चाहिँ ढलान गर्नको लागि उपयुक्त भएको छ उक्त ठाउँमा चाहिँ ढलान भएको भनेर उहाँले भन्नुभएको छ। र त्यसै गरी अहिले अब यहाँ पनि हजुर देख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँको छिट्टै ढलान हुने भनेर उहाँले भन्नुभएको अवस्था छ। र अहिले भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ र त्यसै गरी आजको अपडेट भिडियो जहाँनिर इन हुनेछ भोलिको भिडियो उक्त ठाउँबाट म सुरु गर्नेछु, ताकि हजुरलाई चाहिँ बुझ्न सजिलो होस् भनेर मैले आजको अपडेट भिडियोमा जे जति पनि जानकारी गराउने कोसिस गरेँ। हजुरलाई यदि कुनै किसिमको जिज्ञासा छ भने कमेन्ट राखिदिनु होला, म हजुरको कमेन्ट चाहिँ हाम्रो यस रङ्गशाला निर्माण कम्पनीको जुन किसिमको चिफ सर हुन्छ उहाँसँग हजुरको कमेन्ट चाहिँ उहाँसँग राख्नेछु। र त्यसै गरी अर्को अपडेटमा उहाँहरूको मार्फत चाहिँ तपाईँले गर्नुभएको कमेन्टको रिप्लाई भने लिएर आउने कोसिस गर्छु। त्यस कारणले गर्दाखेरि हजुरलाई कुनै पनि किसिमको यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्बन्धी कुनै पनि किसिमको जिज्ञासा छ भने कमेन्टमा लेखिदिनु होला है त। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि।